अब दुर्गा प्रसाई म प्रधानमन्त्री बन्छु भन्थे, अब जेलको नाइके हुने भए। यतापट्टि राजा म तेस्रो पटक राजा बन्छु भनेर हिँडेका थिए, भएको सेवा सुविधा पनि सरकारले खोज्ने भयो। उता बालेनले 7,93,000 चान्चुन पैसा जरिमाना पनि गरेछ, बाटो फोहोर पारेको भनेर। अब यो सुन्दाखेरि रैतीहरूलाई निराशा आउनु स्वाभाविकै छ। तर रैतीहरूलाई के लाग्छ भने राजाले केही चमत्कार गर्छन्, किनभने रैतीलाई यस्तो चमत्कारमा विश्वास लाग्छ के, रैतीहरूलाई चमत्कारमा विश्वास लागिरहन्छ। त्यो भएकोले उनीहरू केही चमत्कार हुन्छ जस्तो, किनभने कर्म त उनीहरू गर्न सक्दैनन् केही पनि, कर्म गर्न नसक्नेहरूले चमत्कारमा विश्वास राख्छन्। र अब राजासँग प्लान ए असफल भएको, प्लान बी र प्लान सी केही न केही हुन्छ भन्ने लाग्छ। तर रैतीहरूले बुझ्न जरुरी छ, जनताको पावरको अगाडि, नागरिकको पावरको अगाडि तिम्रा राजाहरूका कुनै पनि प्लान सक्सेस हुँदैन। किनभने यो अहिलेको आन्दोलन गराई यिनका कमान्डर खटाइहरू अनि काम गर्ने तरिका हेर्दाखेरि के लाग्छ भने यिनीसँग कुनै प्लानै छैन र यी मूर्ख राजा हुन् भनेर मैले बारम्बार भन्ने पनि गरेको छु। यो मान्छेसँग बुद्धि नै छैन, यो मुढेबलमा केही काम गर्न खोज्छ, यो मूर्खतापूर्ण छ भनेर काम गर्छ भनेर मैले बार बार भिडियोहरू बनाएँ, तर कसैले पनि पत्याउँदैन राजावादीहरू, किनभने यिनीहरूसँग त्यो क्षमता नै छैन मूल्याङ्कन गर्ने। ज्योतिषीको कुरा ल्याएर यो मान्छेलाई मैले अस्ति ज्योतिषीको पनि भिडियो बनाएँ, मैले एउटा ज्योतिषीको कुरा ल्याएर यो मान्छेलाई भ्रम पारिएको छ है। अहिले राजा अहिले योग परेको छ, अहिले मीन राशिमा चाहिँ छवटै ग्रह हुँदैछन्, आजैदेखि हो यो, आजदेखि चाहिँ 6 ग्रह मीन राशिमा छन्, बृहस्पतिको राशिमा राहु पनि आजै आउँदैछ। अब चाहिँ भयङ्कर केही न केही हुन्छ यस्तो बेलामा भनेर यहाँका ज्योतिषीहरूले यो राजालाई उकासेका छन्। मैले के भनेको थिएँ भने त्यो ग्रहको यहाँ असरै पर्नेवाला छैन, अहिले छिटपुट असरहरू देखिएलान्। ज्योतिषी शास्त्र अनुसार नै हेर्ने हो भने पनि, ज्योतिष विज्ञान अनुसारै हेर्ने हो भने त्यो अनुसारले हुँदैन र त्यो चाहिँ पश्चिममा बढी देखिन्छ, भूकम्पहरू आउन सक्छन्, जस्तो केही कुराहरू हुन सक्छन्। र यस्तो बेलामा चाहिँ मैले भनेको थिएँ, यसरी ग्रहहरू मीन राशिमा यसरी छवटै ग्रहहरू आउँदाखेरि यो 1.5 महिना मात्रै रहन्छ है। त्योबाट यो उखरपात, यो हिजोको आन्दोलनको जुन रूपरेखा छ नि, यो 1.5 महिनाभित्रमा गरिसक्नु भनेर यो राजाको आदेशले भएको हो। यो सिधै 1.5 महिनाभित्रमा यो हामीले फत्ते गरिसक्नुपर्छ र तिमी प्रधानमन्त्री भनेर दुर्गा प्रसाईलाई ठप्पा लगाइदिएपछि दुर्गा प्रसाई बुरुक्क उफ्रेर त्यहाँबाट आए। तर वास्तवमा यो मैले अस्ति पनि बताएको थिएँ, यस्तो राशिमा यसरी ग्रहहरू आयो भने चाहिँ राजाहरूको विनाश हुन्छ के। तपाईँ उता रुसको हेर्नुहोस्, जार त्यहाँको राजा काटिने बेलामा पनि ठ्याक्कै यही भएको थियो। यसरी नै मीन राशिमा त्यहाँ पनि छवटा ग्रहहरू आएको थियो। बेलायतको राजा काटिने बेलामा पनि त्यही भएको थियो। तपाईँ त्यो गिलोटिनमा काटिएको थियो नि, टाउको काटेको थियो नि, त्यहाँ पनि त्यही भएको थियो। फ्रान्समा जब राजाहरूको सर्वनाश गरिएको थियो त्यो बेला पनि यस्तै राशिमा यो आएको थियो। त्यसकारण यो राजा सक्ने राशि हो, यसले राजा काट्छ। यो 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 अहिलेको यो विज्ञानले, ज्योतिषी विज्ञानै मान्ने हुँदा पनि है, म भरोसा छैन, यो ठगी धन्दा हो भन्छु म भन्न चाहिँ ज्योतिषीलाई। तर पनि अब उनीहरूसँग लड्नको लागि त उनीहरूकै विद्या त जान्नु पर्यो। यिनीहरूले जुन विद्या युज गरेर यो देशका जनताहरूलाई भ्रम पार्न खोजिरहेका छन्, धार्मिकताको कुरा गर्ने, जो धार्मिक भावना भएका, अलिकति शुद्ध, अलिकति धार्मिक खालको भावना भएका हिन्दूहरूलाई जुन भ्रम सिर्जना गरिरहेका छन्, त्यो चिर्न त मैले फेरि ज्योतिष, म बेकारमा अहिले मैले ज्योतिषी विज्ञान पढ्नु पऱ्यो कि। म अहिले ज्योतिष विज्ञान पढेर म यति यो यिनीहरूको बारेमा यिनीहरूसँग बहस गर्न सक्ने भएँ म, किनभने मलाई यो थाहा पाउनु थियो। र म फेरि पढ्दाखेरि यिनीहरूको जस्तो, यी ज्योतिषीको जस्तो होइन, त्यो बेला त्यो ग्रह त्यस्तो आएको बेला के के हुन्थ्यो त संसारभरि, के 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 भएका थिए, त्यो पनि मैले हेर्नुपर्ने हुन्छ र त्यो म हेरिराखेको पनि छु। र पृथ्वीनारायण शाहको पाला पनि यो यस्तै भएको थियो भनिएको छ क्या। पृथ्वीनारायण शाहको समयमा पनि यसरी नै आएको थियो भनिएको छ। त्यो पनि के हो भने पृथ्वीनारायण शाहले पनि राजाहरूकै टाउको काटे हो क्या। त्यो बेला धेरै राजाहरूका टाउका काटे क्या, ऊ एउटा चाहिँ बाँचे, तर उनलाई पनि अब मारिएकै हो भनिन्छ, भन्न चाहिँ उनलाई पनि मारेकै हो, उनको पनि टाउकै काटिएको हो भन्न चाहिँ भनिन्छ। उनले उनका भाइको आँखा फुटाए, तपाईँहरूलाई थाहा छ होला, शेरबहादुर के समथिङ के भाइ छन्, तिनका भाइको आँखै फुटाएका थिए, यसले मेरो गद्दी ताको भनेर त्यही भाइले मार्न आँटेको थियो यिनलाई, पृथ्वीनारायण शाहलाई पनि। त्यसकारण यस्तो बेलामा के के हुन्छ भन्ने कुरा नबुझिकन र धार्मिक भावना भएका साथीहरूलाई पनि म भन्छु, यस्तो पार नलाग्ने कुरामा जनतालाई नागरिकलाई रैती बनाउन भनेर हिँडेको कुनै आन्दोलन सफल हुन्छ भने दुनियाँमा? म लोकतन्त्रलाई प्रजातन्त्र खतम पार्छु र त्यहाँ तानाशाही व्यवस्था लागू गर्छु भनेर कसैले गरेको आन्दोलन कुन आधारमा सफल हुन्छ? तपाईँ एकचोटि दिमागमा आउँदैन भने। अब हिटलर आयो, मुसोलिनी आयो, उतापट्टि स्टालिन आयो भनेर हुन्छ भने त्यहाँ के भएको थियो त? उनीहरूले के प्रजातन्त्र मास्न भनेर गरेका थिए? हिटलरले प्रजातन्त्र मास्न सुरु गरेका थिए। उसले त त्यो प्रजातन्त्र लोकतन्त्रलाई बलियो पार्छु भनेर त्यो लोकतन्त्रमा घुसेको हो नि त। ऊ त त्यो लोकतन्त्रमा घुसेर उसले बिस्तारै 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 सखा पारेको। मुसोलिनीले पनि त्यो गरे हो र स्टालिनले पनि म यो सर्वशक्तिमान बनाउँछु देशलाई भनेर गरे हो। त्यसकारण संसारका कुनै पनि तानाशाहहरूले प्रजातन्त्र मासेर म खतम पार्छु भनेर सुरु गर्दैन। उसले बेथिति मास्छु भनेर सुरु गर्छ र अनि पछि आफ्नो हिडन एजेन्डाहरू उसले लगाउन थाल्छ, ऊ तानाशाह भन्छ। र महेन्द्रको ग्लोरिफाई गर्नेहरूले के बुझ्छ भने संसारको जुनसुकै तानाशाहले पनि आएको 5-7 वर्ष राम्रो काम गर्छ, उसको त्यो बाध्यता हुन्छ। किनभने उसले जनतालाई अब्बल छु भनेर देखाउनको लागि संसारको तानाशाहहरूले भ्रष्टाचार निर्मूल गरेका नाटकहरू मञ्चन गर्नुपर्छ, केही विकासका दुई चारवटा कामहरू देखाउनै पर्छ। त्यही गरे हो महेन्द्रले, अरू केही पनि गरे होइन। र महेन्द्रले 28 सालमा मर्नुभन्दा अगाडि बीपीलाई छुटाउन खोजेका पनि थिए, किनभने यो पार लाग्दैन भनेर उनले थाहा पाइसकेका थिए। तर उनलाई मारेको, अहिले मारेको होइन भन्छन् राजावादीहरू, होइन उनको मरण चाहिँ राम्रोसँग भयो भन्छन्, होइन, एकदमै भ्रम हो। त्यो बेला भनेको तपाईँ महेन्द्र भए पनि शासन राणाको थियो। हेर्नुहोस्, तिनका छोरीहरू बिहा गर्ने, राणाले पनि महेन्द्रले पनि तिनकै राणाकै छोरी बिहा गरे, अर्को त्यो वीरेन्द्रले, यो ज्ञानेन्द्रले, यी सबै राणाका छोरीहरू बिहा गरेका थिए। त्यसकारण हिडन भित्री रूपमा चाहिँ राणाहरू शासन गरिरहेका थिए क्या। पहिला राणाको पालामा चाहिँ छोरीहरू शाहका छोरीहरू ल्याउने र राणाहरू डाइरेक्ट शासन गर्ने, अब अहिले चाहिँ शाहहरू डाइरेक्ट शासन गर्ने, यो थियो। यो कुरा नेपाली जनताहरूलाई हामीले बुझाउन नसक्नु र यहाँको पाठ्यक्रममा हामीले बुझाउन नसक्नु एकदम ठुलो विडम्बना हो। सद्दाम हुसेनले पनि आएपछि विकास गरेको थियो, गद्दाफीले पनि गरेको थियो, महान कामहरू गरेको थियो। त्यो किनभने जनतामा लादेपछि, जनतामा निरङ्कुशता लादिसकेपछि त्यो देखाउनलाई पुरानो कुराहरूलाई गलत साबित गर्नको लागि केही कामहरू देखाउनु पर्ने हुन्छ। त्यो बाध्यता हो र त्यो बाध्यतालाई हामीले त्यो उपलब्धि ठान्नु हुँदैन। त्यो उसको बाध्यता थियो, त्यो गर्नुपर्ने। नत्र महेन्द्रले बीपीसँग मिलेर गरेको प्रजातन्त्र खतम पारेको छ अनि गाली गरेको छ अनि महेन्द्रले महान काम गर्यो भनेर हामी पढाएर बस्छौँ, राष्ट्रवादीमा महेन्द्र थिए भनेर हामी पढाएर बस्छौँ। त्यो काम त्यो लोकतन्त्रले गर्थ्यो, त्यो सबै काम गर्थ्यो। बीपीले हटाएको हो, सचिव हटाउने को हो त्यो मन्त्रीमण्डलमा त्यो एउटा सचिव जुन राजदूतावासको एउटा आएर बस्थ्यो, त्यसलाई कसले हटाएको? राजाले हटाएको हो, त्यो बीपीले हटाएको। त्यसकारण यस्ता वाहियात कुराहरूका पछि लागेर त्यो लोकतन्त्रले नै सुधार्थ्यो। भूमि सुधार कसले लागू गरे हो? भूमि सुधार महेन्द्रले लागू गरे हो। महेन्द्रले त आफ्ना मान्छे राखे सबै काङ्ग्रेसीहरूका जग्गाहरू हडप्ने काम मात्रै गरेको थियो। हाम्रो सिके पर्साईको जग्गा झापामा पुरा सिके पर्साईको जग्गा हडपेर त्यहाँ अहिलेका ती छन् नि यी मण्डले भएका दुई चारवटा पर्साई, तपाईँ देख्नुहुन्छ नि मण्डले पर्साईहरू, यी मण्डले अहिले राजा ल्याउँछु भनेर पर्छ, त्यही सिके पर्साईको जग्गामा त्यो 2, 8, 10, 20, 50वटा यी पर्साईहरूका घर राखिदिएको थियो त्यहाँ त्यो लुट्नलाई। तर तिनीहरूका घर भएका ती अहिले मण्डले भएका हुन्। त्यसकारण यस्ता यो गलत प्रक्रियामा लागेर आफ्नो स्वार्थको लागि जो आफूलाई केन्द्रमा राखेर शासन सोध्छ त्यो केन्द्रमा राखेर सोचको पछाडि कहिले पनि लाग्नु हुँदैन। मैले दुर्गा प्रसाईलाई भनेको पनि यही हो, तिमी गलत ट्र्याकमा छौ भनेर मैले भनेको थिएँ। अब म दुर्गा प्रसाई किन गलत ट्र्याकमा थिएँ, मैले के सल्लाह दिएको थिएँ त्यो पनि म तपाईँहरूलाई बताउँछु। तर यो भिडियो लामो भइसकेको छ, म अर्को पटक बताउँछु। अब यो राजालाई कसैले बचाउन सक्दैन, यो कुरा बुझे हुन्छ। मैले बार बार भनेको छु, यो राजा मारिन सक्छ। हेर्नुहोस्, यो ग्रह 2.5 वर्षसम्म रहन्छ। यो अहिले यो ग्रहहरू यो मीन राशिमा 5वटा ग्रह चाहिँ 2.5 वर्षसम्म रहन्छन्, एउटा ग्रह चाहिँ निस्किन्छ 1.5-2 महिना पछाडि है, राहु चाहिँ। र यो 2.5 वर्षभित्रमै यो राजा मर्छ कि मारिन्छ, यो कुरा बुझे हुन्छ। हेर्नुहोस्, कि त हार्ट एट्याकबाट यिनी मर्छन्। हेर्नुहोस्, अहिले मैले भनेको यो भविष्यवाणी हो, यो लेखिराख्नुहोस् तपाईँ त, यो मण्डले कुण्डलले पनि लेखिराखे हुन्छ रैतीहरूले। 2.5 वर्षभित्रमै यो राजाको मृत्यु हुन्छ, यो म ग्यारेन्टी गर्छु। र यो ग्रहको यो ग्रहले यो भन्छ, यो अहिले जुन मीन राशिमा आएको ग्रहहरू छन् यिनीहरूले यो भन्छ र यो माग्छ। यो राजाको सर्वनाश हुने बेला हुनुपर्थ्यो, हुन बाँकी थियो, अब हुँदैछ। धन्यवाद रैतीहरू, कमेन्ट हान्न।